नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुः भृव्यसे महिदेवहितं यदायुः। लक्ष्मीनारायणाभ्यां नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्। आज मिति 2076 साल जेठ महिना 8 गते बुधबार, नेपाल सम्वत 1139 तछलाथ्वा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, परिधावी नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज चौथी तिथि, उत्तराषाढा नक्षत्र, धनु राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व रहेको छ भने आजको लागि यात्राको लागि शुभ साइत जुरेको छ पूर्व दिशाको लागि। पूर्व दिशा यात्रा गर्दा सम्मुखे चार्थ लाभाय, आज पूर्व जाँदा लाभ हुने, धन लाभ हुने। उत्तर दिशा यात्रा गर्दा सुख प्राप्ति हुने आजको दिन रहेको छ। यदि यहाँ आजको लागि केही नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि राम्रो शुभ समय हो, बिहानको समय छ। आज बिहान 6 बजेबाट 8:30 बजेसम्मको समय राम्रो शुभ समय रहेको छ। लाभ अमृत बेला आदि रहेका छन्। अशुभ समय आजको लागि 12 बजेबाट 1:30 बजेसम्म राहुकाल जो अशुभ समय रहनेछ। आज रिक्ता तिथि रहन गएको छ। यो रिक्ता तिथि भनेको खाली तिथि, जो कि नयाँ काम सम्भव हुन्छ भने नगर्दा पनि बेस हुन्छ। कुनै काम गर्नै पर्यो भने आजको दिनमा केही दान गरेर, सिधा दान आदि गरेर गर्न सक्नुहुनेछ। गणेश भगवानको स्मरण गरेर गर्नुहोला। आज चतुर्थी तिथि देवता भगवान गणेशको तिथि हो आज पनि। र आज विशेष गरेर भगवान गणपतिको आराधनाको लागि महत्त्वपूर्ण रहन गएको छ। आजको लागि विशेष गरेर कुनै वस्त्र धारण गर्नुहुन्छ भने आजको लागि राम्रो रहेको छ। आज नयाँ कपडा लगाउनको लागि राम्रो दिन हो। र आज बेलपत्र भने टिप्नु हुँदैन। आज किन रिक्ता तिथिमा बेलपत्र टिप्न वर्जित गरेको तिथि हो आजको लागि। आजको तिथिका देवता रहेका छन् आज भगवान विष्णु। बारका देवता विष्णु हुन् भने आज तिथिको देवता रहेका छन् गणेश। गणेश भगवान र विष्णु भगवानको पूजा आराधना आजको लागि दिव्य फलदायी साबित हुन्छ। आज तपाईँले कपाल छौर गर्नुभयो भनेदेखि आज गरेको छौरले विशेष गरेर 5 महिना आयु बढ्दछ। र बुधबारको दिनमा नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले सम्भव हुन्छ भनेदेखि आजको दिनमा मिठो खाएर काम गर्नुहोस्, तपाईँले काम फटाफट बन्दछन्। अथवा तपाईँले बुधबारको दिनमा हरियो वस्त्र तपाईँले लगाएर काम गर्नुभयो भने पनि तपाईँलाई अझ राम्रो हुन्छ। र त्यस्तै आजको दिन यहाँको लागि मङ्गलमय दिन देखिएको छ। गणपति भगवानको आराधना गर्नुहोस् र आजको दिन बार राम्रो रहेको छ र यहाँको लागि राम्रै राम्रो फल प्राप्ति होस् भन्दै अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। तपाईँले अलिकति सावधानी भएर काम गर्नुभयो भने तपाईँले राम्रो फड्को मार्नुहुनेछ। तर हेलचेक्राइ गर्नुभयो भने, आलस्यता गर्नुभयो भने सम्झिनुहोस् तपाईँलाई केही न केही अप्ठ्यारो पनि आउन सक्छ। नसोचेको काममा तपाईँलाई दौडधुप र बेचैनी पनि हुन सक्ने दिन हो। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने ओम बुम बुधाय नमः मन्त्र चिन्तन गर्नुहोस्। सम्भव हुन्छ भने आजको दिन कोही दिन दुखीलाई दान गरेर काम गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। तपाईँको शुभ रङ रहेको छ आजको दिन पिङ्क कलर। वृष राशि, सबैले आजको दिन भने यहाँको लागि त्यति जति तपाईँले सोच्नुभएको छ त्यति देखिएको छैन, तर तपाईँले मेहनत गर्नुभयो भने तपाईँलाई सफलता पनि मिल्न सक्छ। तर आजको दिन कसै कसैलाई भने निकै स्वास्थ्यमा बाधा पुग्न सक्ने, पेट खराबी हुन सक्ने, धन खर्च हुन सक्ने, विभिन्न रूपमा अन्य अन्य विधामा पनि।
आदि समस्याबाट बच्नको लागि तपाईँले आजको दिन भगवान विष्णुको स्मरण गर्नुहोस् र दिन दुखीलाई दान गर्दै आजको दिनमा यहाँले हरियो वस्त्र धारण गर्नु यहाँको लागि लाभदायी रहनेछ। मिथुन राशि, समय यहाँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। बेलामै सम्पन्न हुने देखिएको छ। सोचे जस्तो दिन यहाँको दिन देखिएको छ। आत्मविश्वास र पराक्रम बढेर आउने दिन हो यहाँको लागि। राम्रो दिन छ। सोचे आँटेका काममा निर्धक्क भएर काम गर्नुहोस्, तपाईँको दिन लाभदायी हुनेछ। आजको दिनलाई अझै राम्रो बनाउनको लागि कुनै मन्दिरको परिक्रमा गरेर काम गर्नुहोस् र आज सम्भव हुन्छ भने तपाईँले पहेँलो वस्त्र धारण गर्नु यहाँलाई लाभदायी हुनेछ। कर्कट राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। दैनिक कारोबारहरू आज बन्दै जानेछन्। सोची आँटेका कामहरू बेलामै सम्पन्न हुने योग देखिएको छ। नयाँ काम गर्नको लागि आजको दिन राम्रो योग जुटिरहेको छ भने गरिने देखिन्छ र आजको दिनमा महत्त्वपूर्ण क्षेत्रमा आज केही नयाँ काम गर्ने अवसर जुटिरहेको छ। बौद्धिक क्षेत्र पनि आज राम्रो देखिएको छ भने समग्र दिन लाभदायी रहनेछ। आजको लागि अझ राम्रो फल प्राप्ति हुनको लागि तपाईँले मातापिताको आशीर्वाद लिएर काम गर्नुहोस् र तपाईँले आजको दिनमा विशेष गरेर पहेँलो वस्त्र धारण गर्नु यहाँलाई लाभदायी हुनेछ। सिंह राशि, आजको ग्रह स्थिति यहाँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। काम गर्दा पनि अलिकति विचार पुऱ्याएर काम गर्नुहोला, तपाईँलाई राम्रो फल प्राप्ति हुनेछ। तर हेलचेक्राइ गर्नुभयो भने, आलस्यता गर्नुभयो भने तपाईँको लागि भन्न सकिँदैन। तर मेहनत गर्नेहरूका लागि आजको दिन धेरै उपलब्धिमूलक छ। मेहनत गर्नुहोस्, तपाईँलाई राम्रो सफलता प्राप्त हुनेछ। तपाईँलाई अझ राम्रो फल प्राप्ति गर्नको निमित्त भने आजको दिनमा तपाईँले पिङ्क कलर लगाउनुहोस् र आजको दिन कसैलाई कुनै दिन दुखीलाई सेवा गर्नु यहाँलाई लाभदायी हुनेछ। कन्या राशि, समयले यहाँको लागि भने हल्का कोल्टो फेरिरहेको छ। तपाईँले सोच्नुहुन्छ एक थोर काम बन्छ अर्कैतिर र कुनै कुनै काममा भने तपाईँभन्दा विपरीत दिशामा तपाईँको फल लाग्ला। नचाहेको ठाउँमा धन खर्च गर्नु पर्ला र आजको दिनमा कोही कोही शत्रुले तपाईँलाई दुःख दिन बेर नलाग्ने समय छ। हरेक क्षेत्रमा ध्यान दिनुहोला। ग्रह स्थितिहरू प्रतिकूल देखिएको छ, तर मेहनत लगनशीलताले भने तपाईँलाई केही सफलता पनि मिल्नेछ र तपाईँलाई अझै राम्रो फल प्राप्ति गर्नको लागि भने ओम बुम बुधाय नमः मन्त्र चिन्तन गर्नुहोस्। सम्भव हुन्छ भने आजको दिन तपाईँले हरियो वस्त्र धारण यहाँलाई लाभदायी हुनेछ। तुला राशि, समय यहाँको लागि उपलब्धिमूलक देखिएको छ। सामाजिक क्षेत्रमा आज प्रशंसा प्राप्त हुन आजको दिनमा कसैले यहाँलाई पूर्ण सहयोग गर्नेछन्। दैनिक कारोबारहरू पनि आज फस्टाएर जाला। समग्र दिन यहाँको लागि मङ्गलमय देखिएको छ। तपाईँलाई अझ राम्रो फल प्राप्त गर्नको लागि खैरो वस्त्र धारण गर्नु यहाँको लागि राम्रो हुनेछ भने आजको दिनमा कसै कुनै दिन दुखीको सेवा गर्नाले अझै राम्रो फल प्राप्त हुने देखिन्छ। वृश्चिक राशि, समय यहाँको लागि निकै राम्रा ग्रहहरू चलिरहेका छन्। आँटे ताकेका कामहरू बेलामै सम्पन्न हुने योग देखिएको छ। आज सानो कुरालाई पनि आजको दिनमा सजिलै पार लगाउने, आजको दिन जस्तो सुकै महत्त्वपूर्ण कामहरू पनि सजिलै बन्दै जाने योग देखिएको छ। आज इष्टमित्रहरूको पूर्ण सहयोग सद्भाव प्राप्त हुनेछ। समग्र दिन लाभदायी रहला। आजको लागि तपाईँको शुभ रङ रहेको छ रातो र त्यस्तै तपाईँको लागि आजको दिन इष्ट देवता रहेका छन् विष्णु। ओम विष्णवे नमः मन्त्र चिन्तन शुभ रहनेछ। धनु राशि, ग्रह स्थितिहरू निकै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा नयाँ कामका निमित्त आजको दिन कतैबाट यहाँलाई निम्तो आउने देखिएको छ र मन उत्साहित बन्ला। इष्टमित्रको सहयोग प्राप्त हुने, साथीभाइको जमघट हुने र आजको दिन यहाँको लागि राम्रै राम्रा अवसरहरू जुटेर आउने दिन रहेको छ। समग्र दिन फलदायी, लाभदायी, मङ्गलमय दिन रहेको छ। अझै राम्रो होस् भन्नको निमित्त आजको दिन तपाईँ आफ्नो आफन्तजनसँग राय सल्लाह लिएर गर्नुभयो भने अझै राम्रो फल प्राप्त हुनेछ। शुभ रङ तपाईँको आज रहेको छ पहेँलो। मकर राशि, समय यहाँको लागि भने सामान्य रूपमा गुज्रिएको छ। तपाईँले सोचेभन्दा विपरीत अर्थ लाग्ने खालको दिन देखिन्छ। आय आर्जन कमाई राम्रै भए पनि हातमा नअडिएला। आज खर्चिलो दिन, कसैलाई पैसा दिए डुब्न पनि सक्छ, ख्याल गर्नुहोला। र कसैले तपाईँलाई आज धोका पनि दिन सक्छन्। आजको दिन त्यति राम्रो होइन। यसबाट बच्नको निमित्त पनि ओम बुम बुधाय नमः मन्त्र चिन्तन गर्नुहोस्। सम्भव हुन्छ भने तपाईँले आज हरियो वस्त्र धारण गर्नु यहाँलाई लाभ हुनेछ। कुम्भ राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ काम गर्ने अवसर जुटिरहेको छ। जमिनको कारोबारबाट उत्तम लाभ प्राप्त होला र आजको दिन विशेष गरेर पशु चौपायाबाट पनि राम्रो हुने योग देखिएको छ। समग्र दिन यहाँको लागि अनुकूल मानिएको छ र धार्मिक विविध क्षेत्रमा यहाँलाई राम्रो योग देखिएको छ। आजको लागि अझै तपाईँलाई राम्रो फल प्राप्ति गर्नको लागि भने भगवती दुर्गाको स्मरण गर्नुहोस् र सम्भव हुन्छ भने आजको दिनमा यहाँले कालो वस्त्र धारण यहाँलाई लाभ हुनेछ। मीन राशि, समय यहाँको लागि राम्रो फलदायी दिन रहेको छ। आज यहाँको मुखमा निकै खुसियालीपन देखिएको छ भने आज घर परिवारमा पनि राम्रै राम्रा अवसरहरू आउनेछन्। तपाईँको आज कोही आफन्तजनले राम्रो काम गरेको कतै शुभ समाचार आउने दिन रहेको छ भने समग्र काम बन्दै बन्दै जानेछन्। मङ्गलमय दिन यहाँको रहनेछ। अझै राम्रो फल प्राप्ति गर्नको निमित्त भने तपाईँले आजको दिनमा कुनै गणेश भगवानको मन्दिरको परिक्रमा गरेर र आज दिन तपाईँले हरियो वस्त्र धारण गर्नुभयो भने अझै राम्रो फल प्राप्त हुने शास्त्रमा उल्लेख छ। हवस् त यिनै जानकारीका साथ यहाँको दिन मङ्गलमय रहोस्। आजको लागि विशेष ज्योतिष सम्बन्धी विभिन्न टिप्समा यहाँलाई जानकारी लिएर आइरहेको छु मैले। आजको लागि भगवान गणपतिको स्वरूपको बारेमा स्मरण गरौँ। भगवान गणेश भगवानको दिव्य स्वरूपको बारेमा मैले यहाँलाई नाम चिन्तन गराएको छु। भगवानको नाक किन लामो, लामो सुँड किन छ त? भगवान गणेशको नाम नाक लामो भएको हुनाले नाक लामो हुनु भनेको के हो त भन्दा सबै देवताहरूमा इज्जतिलो हुने। कसै कसैको नाक काटियो भनेदेखि नाक काटियो भने समाजमा रहने योग्य हुँदैन। जसको नाक लामो छ उसको इज्जत ठुलो छ। त्यसो हुनाले भगवान सबै देवतामा इज्जतिला देवता भएको हुनाले गणेश भगवानको दिव्य लामो नाक रहेको छ। यस्ता भगवान सिद्धिविनायक गणपतिले यहाँको घरमा सदैव मङ्गल गरून्। यहाँको घरमा गणेश भगवानको कृपा रहोस् र यहाँको घरमा गणेश भगवान सम्मुख रहून्, लक्ष्मी दाहिने रहून्। तपाईँको घरमा सबै देवताले कल्याण गरून्, वास गरून्, सदा मङ्गल होस्। भगवान गणपतिको स्मरण गरेर काम गर्नुहोला। ओम गं गणपतये नमः यो चिन्तनका साथ यहाँको दिन शुभ रहोस् भन्दै म आजको लागि समय अगाडि गइसकेको छ। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आगोलाई कहिले पनि हातमा दिनु हुँदैन। अब आउनुहोस्, अन्य विभिन्न जानकारी प्राप्त गर्नको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9845082183। कृपया फोन गर्दा बेलुका 8 बजीबाट 9 बजीभित्रमा गर्नुहोला। यदि यहाँले मसँग सम्पर्क गर्न आउँदै हुनुहुन्छ भने अरू अरू पनि समयमा गर्न सक्नुहुनेछ। हवस् त यहाँको दिन मङ्गलमय रहोस्। शुभाशीर्वचनका साथ म बिदा हुन्छु। यहाँको शुभकामनाका साथ। ओ लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहून् द्वारमा, वाणीभित्र सरस्वती बसिरहन्, काली रहून् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरञ्ची शङ्करहरू आशिष वर्षाउन।